जिल्ला जसले जहाँ अधिकतम रूपमा चाहिँ मगर जातिहरूको बसोबास छ, मगर संस्कृति झल्किन्छ, मगरको पर्व झल्किन्छ, तर त्यही मगरको संस्कृति, त्यही मगरको संस्कृति, भाषा र सभ्यता अनि पहिचानलाई राज्यले कहिल्यै पनि सम्मान गर्न जानेन, कहिल्यै पनि सम्मान गर्न खोजेन। त्यसैले त्यही मगर लगायतका नेपालका आदिवासीहरूको पहिचानलाई राज्यले सम्मान गर्नुपर्छ, राज्यले पहिचान दिनुपर्छ भन्ने अभियानका साथ नेपाल आदिवासी जनजाति महासंघ निरन्तर अगाडि बढिराखेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। प्रिय साथी, हामीले बारम्बार भनिराखेका छौँ, अघि धेरै वक्ता मित्रहरूले पनि भन्नुभएको छ, हामी नेपालको छुट्टै विशिष्ट पहिचान भएको जाति हौ आदिवासी जनजाति। हामीसँग छुट्टै संस्कृति छ, हामीसँग छुट्टै भाषा छ, हामीसँग छुट्टै हाम्रो धर्म छ, हाम्रो सभ्यता छ, हाम्रो रहन सहन छ, हाम्रो चाडपर्व छ, हाम्रो भेष छ, हाम्रो भूषा छ। तर त्यही संस्कृतिलाई हामीले सही ढङ्गले प्रयोग गर्न सकेनौँ अथवा राज्यले त्यसलाई प्रयोग गर्न, यो देशको चाहिँ तपाईँको चाहिँ यो सार्वभौम सत्ता लागि आदिवासीहरू सधैँ अग्रसर रहिरहनेछ भन्ने एउटा महत्त्वपूर्ण उद्देश्यका साथ अगाडि बढिराखेका छौँ। र यसै परिप्रेक्ष्यमा, यसै सन्दर्भमा नेपालमा पनि विभिन्न खाले आन्दोलनहरू भए। यहाँहरूले इतिहास हेर्नुभयो होला, यहाँहरूले इतिहास पढ्नुभयो होला। हामी नेपालको प्रथम शहीद लखन थापालाई स्मृति गर्दै, लखन थापा मगरलाई सम्झिँदै विभिन्न इतिहासको विभिन्न कालखण्डमा भएका विभिन्न परिवर्तनहरूमा नेपालका आदिवासी जनजातिहरूले योगदान दिएका छन्, रगत बगाएका छन्, आफ्नो चाहिँ ज्यानलाई बलिदान दिएका छन्। त्यसैले हामीले बारम्बार भनेका छौँ कि नेपालमा निरङ्कुश शाही राणा शासनको अन्त्यको लागि जसरी लखन थापा मगरहरू लडेका थिए, त्यसै गरी यो देशको परिवर्तनलाई अगाडि बढाउनको लागि यो प्रजातन्त्र स्थापनासँगै नेपालमा फेरि अर्को एउटा शाही काल अथवा पञ्चायती शासन व्यवस्थाको अन्त्य गर्नको लागि पनि नेपालका आदिवासीहरूले बलिदानी दिएका छन्, सङ्घर्ष गरेका छन्, अन्ध अपाङ्ग भएका छन्, टुहुरा भएका छन्। फेरि त्यो पञ्चायती शासन व्यवस्था बहुदलीय चाहिँ प्रजातन्त्र स्थापना गर्नको लागि पनि नेपालका आदिवासीहरूले धेरै रगत बगाएका छन्। र त्यसपछि बहुदलीय प्रजातन्त्र आयो, तर राजा सहितको बहुदलीय प्रजातन्त्र आयो। र नेपालका आदिवासीहरूले भनेका थिए कि नेपालमा सुरु भएको अर्को एउटा सशस्त्र युद्ध, अर्को एउटा जनयुद्ध, जहाँ नेपालका अधिकतम आदिवासीहरूले चाहिँ बलिदानी दिनु पर्यो र त्यसमाथि पनि अधिकतम रूपमा चाहिँ मगरहरूले त्यो जनयुद्धमा चाहिँ शहादत प्राप्त गर्नु पर्यो। र त्यति मात्रै होइन कि अझ हेर्ने, अझ न्यूनतम अझ चाहिँ तपाईँको हेर्ने हो भने रोल्पाली मगरहरूले अझ धेरै चाहिँ तपाईँको सङ्घर्ष गर्नु पर्यो, आफ्नो बलिदानी दिनु पर्यो। तर हिजो हामी जनयुद्ध लड्दै गर्दाखेरि, हिजो हामी पञ्चायती शासन व्यवस्थाको अन्त्यको लागि सङ्घर्ष गर्दै गर्दाखेरि, हिजो हामी जानीय निरङ्कुश राणा शासनको अन्त्यको लागि सङ्घर्ष गर्दै गर्दाखेरि जुन हामीले एउटा परिकल्पना गरेका थियौँ, धर्मनिरपेक्षता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो हामीले अपेक्षा गरेका थियौँ। तर आयो 62-63को जनआन्दोलन पछि बनेको विभिन्न खाले चाहिँ तपाईँको सरकार, बनेको विभिन्न खाले संविधान सभाका निर्वाचनहरू अथवा विभिन्न खाले चुनावहरू मार्फत चाहिँ नेपालमा धर्मनिरपेक्षता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। तर हामीले जसरी जुन किसिमको सङ्घीयता माग गरेका थियौँ, तर नेपालका आदिवासीहरूले जुन किसिमको धर्मनिरपेक्षताको अपेक्षा गरेको थियो, जुन खाले चाहिँ तपाईँको राज्यको पुनर्संरचनाको अपेक्षा गरेको थियो, हामीले त्यति बेला मगरातको परिकल्पना गरेका थियौँ, तमुवानको परिकल्पना गरेका थियौँ, तामसालीको परिकल्पना गरेका थियौँ, नेवार राज्यको परिकल्पना गरेका थियौँ, लिम्बुवान, किराँत, थरुवट लगायतका चाहिँ तपाईँको चाहिँ खसान लगायतका चाहिँ हामीले त्यो पहिचान जनित चाहिँ राज्यहरू चाहिँ हामीले परिकल्पना गरेका थियौँ। तर त्यो हुन सकेन। जुन एउटा सङ्घीयता मागेको छ त्यो पूर्ति गर्नुपर्छ।
यो देशले, यो देशका राजनीतिक पार्टीहरूले चाहिँ त्यो पूर्ति गर्नुपर्छ, नेपालका आदिवासीहरूको पहिचान दिलाउनुपर्छ भनेर हामीले भनेका थियौँ, तर त्यो आज हुन सकेन। र त्यति मात्रै होइन, हामीले पहिचानको आधारमा 11 प्रदेश हुनुपर्छ पनि भनेका थियौँ। आज 7 प्रदेशमा सीमित भएको छ। र हामीले हिजो 11 प्रदेशको परिकल्पना गर्दै गर्दाखेरि, त्यसको सीमाङ्कन र नामाङ्कन गर्दै गर्दाखेरि जो हामीले हिजो परिकल्पना गरेका थियौँ त्यो अनुसार आजको संविधान बन्न सकेन। आज त्यो अनुसारको राज्य पुनर्संरचना हुन सकेन। आज त्यो अनुसारको राज्यको अथवा प्रदेशको नामाङ्कन हुन सकेन। त्यसैले हामीले यो सबै कुराहरूलाई परिपूर्ति गर्नको लागि सीमाङ्कन होस्, नामाङ्कन होस् अथवा प्रदेशको संख्या होस् अथवा राज्यको अरू खालको तपाईँको शक्ति निर्माणको कुराहरूमा चाहिँ यो अहिलेको संविधान काफी रहेन, अहिलेको संविधान पूर्ण रहेन। अहिलेको संविधानले सबैको चाहिँ आवाजहरूलाई, सबैको अपेक्षाहरूलाई चाहिँ यो संविधानले चाहिँ तपाईँको चाहिँ समेट्न सकेन। त्यसैले हामीले भन्यौँ कि संविधान संशोधन आवश्यक छ। संविधान संशोधन गरेर चाहिँ नेपालका उत्पीडित आदिवासी जनजाति, महिला, मधेसी, दलित अथवा मुस्लिम अथवा चाहिँ पछाडि परेका सबै जाति वर्ग लिङ्ग क्षेत्रहरूको चाहिँ मागलाई सम्बोधन हुने किसिमले चाहिँ संविधान संशोधन गरौँ भन्ने उद्घोषका साथ हामी अगाडि बढिराखेको परिप्रेक्ष्य हो। त्यसैले हामीले भन्यौँ अहिले 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म छ। यहाँहरू यो भूमि यो 5 नम्बर प्रदेशमा रहेको छ र हामीले यो मगरातको क्षेत्रलाई चाहिँ हामीले भनेका थियौँ कि अहिलेको मगरात क्षेत्र जो हामीले हिजो परापूर्व कालदेखि, हिजो इतिहासदेखि यो क्षेत्र मगरात हुनुपर्छ भन्दै गर्दाखेरि अहिलेको संविधानले मगरातको भूमिलाई टुक्र्याउने काम गरेको छ। मगरातका केही भूमिहरू 4 नम्बर प्रदेशमा पारेका छन्, मगरातका केही भूमिहरू 6 नम्बर प्रदेशमा पारेका छन्, मगरातका केही भूमिहरू 5 नम्बर प्रदेशमा पारेका छन्। त्यसैले अहिलेको संविधानले सबैभन्दा बढी क्षति चाहिँ मगरातलाई पुगेको छ। तमुवालाई धेरै घाटा परेको छैन, नेवा ताम्सालीलाई परेको छैन, तर मगरातको यो जो ऐतिहासिक भूमि यो थियो, यो चाहिँ यो संविधानले विकेन्द्रीकृत गरिदिएको छ, खण्डीकृत गरिदिएको छ, यसलाई विभक्त पारिदिएको छ। त्यसैले हामीले बारम्बार भनेका छौँ कि यो अहिलेको संविधानलाई संशोधन गरेर यहाँ छुटेका फुटेका अथवा चाहिँ नअटेका कुराहरूलाई चाहिँ यो संविधानमा समेट्ने कोसिस गरियोस्। त्यो नेपाली आदिवासीहरूको चाहिँ त्यो माग हो, त्यो मुद्दा हो, त्यसलाई चाहिँ यो सरकारले सम्बोधन गर्नुपर्छ भनेर हामी बारम्बार लाग्यौँ, तर त्यो हुन सकेको छैन। र यति मात्रै होइन, हामीले हिजो आदिवासी जनजाति आन्दोलन अगाडि बढ्दै गर्दाखेरि, आज आन्दोलनले सुस्त गति लिँदै गर्दाखेरि यहाँ दुईटा तत्त्वले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो। आदिवासी जनजातिको आन्दोलनलाई चाहिँ दुईटा तत्त्वले चाहिँ बिगार्यो। एउटा तत्त्व भनेको जो चाहिँ अरू जाति देख्नै नसक्ने, हामीले जे माग्यो त्यो अहिले चाहिन्छ भन्ने, अथवा चाहिँ हामीले जे बोल्यो त्यो हुनैपर्छ भन्ने एउटा किसिमको चाहिँ अलिक उग्र एउटा चाहिँ चरित्रको विकास हो। त्यसले गर्दाखेरि पनि आदिवासीहरूलाई क्षति हो। त्यसै गरी फेरि अर्को चरित्र छ जो चाहिँ राजनीतिक पार्टी भनेपछि बोल्नै नसक्ने, राजनीतिक दलका नेता भनेपछि कुरा गर्नै नसक्ने, पहिचानको मुद्दा बोक्ने तर कुरा उठाउन नसक्ने, कुरा गर्नै नसक्ने, गर्नै नचाहने अर्को तब्काले गर्दाखेरि पनि चाहिँ आदिवासी आन्दोलन चाहिँ अलिकति धरापमा पर्यो। त्यसैले यो दुईटा तत्त्व, यो दुईटा धार, एउटा अग्रगामी अलिक बढी अग्रगामी धार, एउटा चाहिँ पश्चगामी धार जो छ, यो दुईटा अग्रगामी र पश्चगामी धारलाई चाहिँ हामीले एक ठाउँमा सम्मिश्रण गराएर अगाडि बढ्यौँ भने मलाई लाग्छ आदिवासी आन्दोलन अघि बढ्छ, आदिवासी आन्दोलनले चाहिँ एउटा गति लिन्छ। त्यसैले मैले आजको यस कार्यक्रम मार्फत पनि यहाँलाई आग्रह गर्न चाहन्छु कि धेरै विद्वान साथीहरू हुनुहुन्छ, राजनीति गरेको साथीहरू हुनुहुन्छ, विभिन्न चाहिँ सङ्घ संस्थामा सङ्गठनमा काम गरेको साथीहरू हुनुहुन्छ, यहाँलाई मेरो आग्रह के हो भने यो दुईटै खाले धारलाई चाहिँ सम्मिश्रण गर्नुतिर लाग्नु पर्यो। त्यो सम्मिश्रण गर्नको लागि मलाई लाग्छ अब बन्ने यो रोल्पा जिल्लाको कार्य समिति सफल रहोस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो दुईटा धारलाई हामीले सम्मिश्रण गरेर हामी एउटै ढिक्का एउटै गतिका साथ अगाडि बढ्न सक्यौँ भने हामीले हिजो गुमाएका अधिकारहरू फेरि प्राप्त गर्न सक्छौँ। हामीले जो असन्तुष्टिहरू व्यक्त गरिराखेका छौँ, संविधानले हाम्रो कुराहरू चाहिँ तपाईँको सम्बोधन गर्न सकेन भनिराखेका छौँ, त्यो कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामी चाहिँ अगाडि बढिराखेको कुरा मैले यहाँलाई निवेदन गर्न चाहन्छु।
यो सँगै यति मात्रै होइन, हामीसँग भएका विभेदका कुराहरू, हामी माथि भएका अन्यायका कुराहरू, अहिलेको राज्य, अहिलेको शासक, अहिलेको सत्ता, अहिलेको सरकार अथवा राजनीतिक दल पनि आदिवासी जनजातिको मुद्दामा कहीँ कतै पनि उदार हुन चाहँदैनन्। बरु हिजो दिएका, हिजो प्राप्त भएका अधिकारहरू पनि यो सरकार अहिलेको चाहिँ तपाईँको शासकहरू चाहिँ खोज्नतिर गइराखेको अवस्था छ। हामीले देख्यौँ हिजो लोकतन्त्र प्राप्त भइसकेपछि, हिजो गणतन्त्र प्राप्त भइसकेपछि हामीले चाहिँ आदिवासी जनजातिको विभिन्न खाले सांस्कृतिक पहिचानलाई त्यति बेलाको राज्य सत्ता सरकारले सम्मान गरेको थियो, पहिचान गरेको थियो, राष्ट्रिय मान्यता दिएको थियो। तपाईँको माघीको कुरा गर्नुहोस्, गुरुङहरूको लोसारको कुरा गर्नुहोस्, अथवा चाहिँ अरू जात जातिको विभिन्न खाले चाडपर्वको कुरा गर्नुहोस्, त्यो हिजोको सरकारले सम्मान गरेको थियो, पहिचान गरेको थियो, राष्ट्रिय महत्त्व दिएको थियो, राष्ट्रिय मान्यता दिएको थियो। तर अहिलेको सरकार आएर एकाएक फेरि त्यो सबै हाम्रो चाहिँ सांस्कृतिक पहिचानलाई मेटाउने काम भयो, मेटाउने काम गर्यो। हिजो हामीले प्राप्त गरेको अधिकार पनि अहिलेको सरकारले चाहिँ खोस्यो। त्यसैले हामीले बारम्बार भनेका छौँ कि अहिलेको सरकार चाहिँ आदिवासी जनजातिप्रति उदार देखिएन, उत्तरदायी देखिएन। त्यसैले हामीले भनेका छौँ कि तपाईँको यही सन्दर्भमा हेर्ने हो भने मगरातकै वकालत गर्ने हिजोका हाम्रा नेताहरू हामीले देखिराखेका छौँ। हिजो 62-63 को आन्दोलनपछि, हिजो गणतन्त्र स्थापना हुँदै गर्दाखेरि, हामीले धर्मनिरपेक्षताको वकालत गर्दै गर्दाखेरि, हिजो सङ्घीयताको नारा घन्काउँदै गर्दाखेरि, हिजो हामीसँगै हामीलाई प्रशिक्षण दिने, हामीलाई मगरात हुनुपर्छ भन्ने, हामीलाई तमुवान अथवा थरुवट अथवा तामसानी प्रदेश हुनुपर्छ भन्ने नेताहरू आज सत्तामा हुनुहुन्छ, शासन गरिराख्नु भएको छ। तपाईँले हेर्नुभयो भने 4 नम्बर प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, अथवा अहिले हेर्नुभयो भने हाम्रो आदरणीय ऊर्जा मन्त्री वर्षमान पुन, देव गुरुङ, रामबहादुर थापा बादल लगायतका नेताहरू अहिले सत्तामा हुनुहुन्छ, निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। तर हामीले बारम्बार भन्यौँ कि एउटा विडम्बना, एउटा दुःखको कुरा के हो भने हिजो हामीलाई नै तमुवान सिकाउनेहरू, मगरात हुनुपर्छ भनेर सिकाउनेहरू आज सत्तामा हुँदाखेरि, शासन गर्ने ठाउँमा हुँदाखेरि मगरात किन प्राप्त भएन, तमुवान किन प्राप्त भएन? त्यसैले हाम्रो क्वेसन के हो भने, हाम्रो नेताहरूलाई हाम्रो प्रश्न के हो भने, यदि मगरात गल्ती नै थियो भने, यदि मगरात हुँदैन थियो भने, यदि मगरात आवश्यक थिएन भने किन हिजो हामीलाई त्यो सिकाइयो? किन त्यसैको नाममा हिजो हामीलाई सङ्घर्ष गर्न लगाइयो, आन्दोलन गर्न लगाइयो, बन्दुक बोकाउन लगाइयो, बम पड्काउन लगाइयो? मैले बारम्बार यही क्वेसन गर्छु अनि उहाँहरूको उत्तर आउँछ, उहाँहरूको उत्तर आउँछ। उहाँहरू भन्नुहुन्छ समयले कोल्टो फेर्यो, हाम्रो चाहिँ गन्तव्य त्यही हो, तर हामीले बाटो मात्रै फेरेको हो भन्नुहुन्छ। तर हामी चाहिँ विश्वस्त हुन सकेनौँ, हामी चाहिँ विश्वासमा रहन सकेनौँ। त्यसैले मैले यहाँका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले जबसम्म हाम्रो पहिचान जनित नामहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ, नेपालका आदिवासीहरूले पहिचान प्राप्त गर्न सक्दैन, तबसम्म हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन जस्तो सुकै रूपमा भए पनि अगाडि बढिरहन्छ। त्यो अगाडि बढिरहने क्रममा रोल्पाली आदिवासीहरूको, रोल्पाका आदिवासी जनजातिहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ, सहयोग प्राप्त हुनेछ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसैले हाम्रो महत्त्वपूर्ण पाटो छँदैछ। मैले यहाँ धेरै कुराहरू नराखेको म यहाँलाई छोटकरीमा के आग्रह गर्न चाहन्छु भने नेपालका आदिवासी जनजातिहरू हिजो पनि अन्यायमा थिए, हिजो पनि विभेदमा थिए, आज पनि विभेदमा छ, आज पनि अन्यायमा छ। हाम्रो भाषाको कुरा गर्नुहोस्, अघि तपाईँको भाषाको कुराहरू पनि उठे। हामीले भाषा बोल्दै गर्दाखेरि, हाम्रो भाषामा पठन पाठन हुनुपर्छ भन्दै गर्दाखेरि यहाँ शासकहरू फेरि भन्छन् कि कतिवटा भाषा पढाउने, कतिवटा भाषालाई दिने भन्ने कुरा गर्छ। तर हाम्रो प्रश्न के हो भने तर एउटा जातिको भाषा, तपाईँ संस्कृत भाषा हेर्नुहोस्, संस्कृत भाषा हेर्नुभयो भने यहाँ विश्वविद्यालय, युनिभर्सिटी खोलेर छात्रवृत्ति, करोडौँ रुपियाँको छात्रवृत्ति दिएर चाहिँ संस्कृत भाषा पढाइन्छ। तर मगरको भाषा, तर गुरुङको भाषा, तामाङको भाषा, नेवारको भाषा पढाउनु पर्यो भने हामी चन्दा उठाउनु पर्छ। हामी चन्दा उठाएर किताब छापेर गाउँ गाउँमा किताब बाँडिनुपर्छ। अझै पनि हामीले कक्षा सङ्कलन गर्न सकेनौँ, भलै काहीँ काहीँ थोरै थोरै रह्यो होला।
त्यसैले मैले रोल्पाका सबै आदिवासी जनजातिका नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीसँग अहिले स्थानीय सरकार छ, स्थानीय सरकारसँग प्रशस्तै स्रोत साधन छ, नियम कानुन पनि छ, कानुन छैन भने बनाउने अधिकार पनि स्थानीय सरकारलाई छ। त्यसैले मैले रोल्पाको सन्दर्भमा आग्रह गर्न चाहन्छु कि सबै 9वटै गाउँपालिका र एउटा नगरपालिका गरेर यो 10वटै स्थानीय सरकारलाई चाहिँ यहाँले आग्रह गर्नुहोस्। मगरको भाषा अथवा गुरुङको भाषा अथवा अरू कुन कुन भाषा चाहिँ पढाउन सक्छौँ, त्यसको चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारले नीति नियम बनाएर, कानुन बनाएर, पुस्तक छपाएर त्यो विभिन्न विद्यालयमा चाहिँ पठन पाठनको व्यवस्था गरियोस्। यहाँले त्यो माग राख्नुभयो भने पक्कै पनि त्यो काम हामी सफल हुन्छौँ। होइन भने एउटा जाति, एउटा संस्कृति, एउटा भाषा, एउटा चाहिँ तपाईँको भेषको मात्रै भाषालाई मान्यता दिएर मात्रै हुँदैन। त्यसले विभेद यहीँनिर छ, मैले बारम्बार भन्ने गरेको छु। र यहाँलाई मेरो आग्रह के हो भने यही जातिको आधारमा, यही भेषको आधारमा, यही धर्मको आधारमा, यही संस्कृतिको आधारमा चाहिँ नेपालमा विभेद गरियो। यस्तो खाले विभेद चाहिँ अन्त्य हुनुपर्छ भन्ने हामीले बारम्बार कुरा उठाइराखेका छौँ। तपाईँ सिंहदरबार हेर्नुहोस्, तपाईँ चाहिँ बालुवाटार हेर्नुहोस्, सधैँ एउटै जाति, सधैँ एउटै भाषा बोल्ने मात्रै, एउटै भेष तपाईँको चाहिँ लगाउने मात्रै, एउटै संस्कृति, एउटै चाडपर्व मान्ने मात्रैको चाहिँ तपाईँको सिंहदरबार कब्जा भयो, बालुवाटार कब्जा भयो। र हामीले यो नयाँ नेपालको परिकल्पना गर्दै गर्दाखेरि, यो समावेशी र समानुपातिक सिद्धान्तको परिकल्पना गर्दै गर्दाखेरि हामीले रोल्पामा जसरी देखेका छौँ, रोल्पामा विभिन्न जात जाति जसरी मिलेर बसेका छन्, सिंहदरबार पनि त्यस्तै हुनु पर्यो भनेका छौँ, बालुवाटार पनि त्यस्तै हुनुपर्छ भनेका छौँ। एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति र एउटा भेषको मात्रै देश होइन, सबै जात जातिको साझा फुलबारी हो भन्ने कुरा चाहिँ यो सरकारले, यो शासकहरूले चाहिँ मनन गर्नुपर्छ भन्ने कुरा राख्दै म यहाँहरूको फेरि यो महत्त्वपूर्ण कार्यक्रम बाँकी नै छ, त्यो महत्त्वपूर्ण कार्यक्रमबाट एउटा गतिशील, निर्भीक आदिवासी आन्दोलनलाई अगाडि बढाउन सक्ने महत्त्वपूर्ण व्यक्तिलाई चाहिँ नेतृत्व प्रदान गरेर यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै फेरि यहाँहरू सबैप्रति चाहिँ आभार प्रकट गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।